व्यक्तिगत रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर अनि फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्षमा म पनि छैन। कम्तीमा यो पटक चाहिँ जसरी यहाँहरूको कतिपय मान्यज्यूहरूको अब 1-1.5 महिना 2 महिना समय छ, त्यस्तै मेरो पनि त समय त 3 महिना 4 महिना छ। यही बिचमा यसलाई उपलब्धिमूलक बनाऊँ भन्ने नै छ मलाई पनि। त्यस कारणले गर्दाखेरि यदि सम्भव व्यवहारिक पाटोबाट हुन्छ भने यत्रो छलफल गरे पछाडि पनि फिर्ता लिए किन भनेको रहेछ त, बरु यहीँ कुरा गरौँ। र अघि जुन कुरा आएको छ बोर्डको स्वायत्तताको कुरा, त्यो स्वायत्तताको कुरा दिने कुराहरूमा यो मैले अहिले व्यक्तिगत रूपमा मात्रै भन्दैछु, अप्ठ्यारो पर्दैन होला। तर जुन नीति र नेतृत्व कुरा छ, खल्तीबाट मान्छे चाहिँ नि बोर्डमा राखिदिने, अबुझ मान्छे राखिदिने अवस्था आयो भने त त्यो बोर्ड पनि पङ्गु भन्छ नि त। त्यसैले बोर्डलाई स्वायत्तता दिइराख्दा त्यहाँ आउने नेतृत्वको कुरा, त्यो चल्ने कुरा, त्यसभित्रको संरचनाको कुरा स्वायत्तता दिइराख्दाखेरि चाहिँ हामीले ती धेरै कुराहरू हेर्नुपर्छ। अहिले पनि त बहस छ नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि नप्रधानमन्त्री, शासकीय स्वरूपमा के गर्ने भन्ने। हामी त गम्भीर छौँ नि त, के गर्दा ठिक हुन्छ कि हुँदैन भन्ने भने जस्तै बोर्डलाई स्वायत्तता दिने, तर दिइराख्दाखेरि त्यसका चेक एन्ड ब्यालेन्सहरू हामीले हेर्नुपर्छ। र मलाई सोध्नुहुन्छ भने स्वायत्तता दिने पक्षमा म छु।